कहानी सुरु हुन्छ जापानमा, जहाँ सिपमा अन्जान काठको कन्टेनर जापान आइपुग्छ। त्यस कन्टेनरमा रातो चन्दन काठले चाहिँ भरिएको हुन्छ र त्यस कन्टेनरमा एन्ट्री हुन्छ पुष्पा भाउको। जब त्यस जापानिजले पुष्पा भाउलाई देख्छन्, तिनीहरूले चाहिँ पुष्पा भाउलाई चाहिँ उल्टो झुन्डाइदिन्छन्। तर जसोतसो पुष्पा भाउले आफ्नो हात खुट्टा खोलेर जापानिजसँग तगडा फाइट गर्छन्। पुष्पा भाउ किन जापान आएका थिए भने जापानिजहरूले रातो चन्दन त आफूसँग राखेका थिए, तर केही दिनदेखि उनीहरूले पैसा पठाएका थिएनन्। त्यही भएर चाहिँ पुष्पा भाउ जापान आएका हुन्छन् पैसा लिनलाई। पुष्पा भाउ तगडा फाइट गर्छन्, तर अन्त्यमा पुष्पा भाउलाई गोली लाग्छ र समुद्रमा खस्छन्। तर यो सब सपना थियो। पुष्पा भाउ सिन्डिकेटको लिडर बनेका थिए। रातो चन्दनको काठ कहाँ पठाउने, कसलाई पठाउने, यो सब पुष्पा भाउ डिसाइड गर्थे। पुष्पा त्यहाँ राज गरेका हुन्छन् र उनको धेरै दुश्मन पनि थिए। पहिलो दुश्मन भने इन्सपेक्टर राज शेखावत थियो, जो आइएएस हुन्छ। पुष्पा पार्ट 1 मा पुष्पाले शेखावतलाई नाङ्गै बनाएका थिए। त्यही भएर शेखावत चाहिँ पुष्पासँग बदला लिन चाहन्थ्यो। ऊ आफ्नो बदला लिनलाई जुन हद पनि पार गर्न तयार थियो। एक दिन शेखावत एउटा प्लान बनाउँछ। जब पुष्पाको केटाहरू जंगलमा रातो चन्दनको रुख काट्न जान्छन्, त्यहाँ शेखावत पनि मजदुरको रूपमा आउँछ र उसको सबै मजदुरहरूलाई चाहिँ एरेस्ट गर्छ। शेखावत सबै मजदुरहरूलाई बेसरी पिट्छ र 260 मजदुरलाई चाहिँ उसले जेलमा हालिदिन्छ। पुष्पा भाउको इन्ट्री हुन्छ पुलिस स्टेसनमा। पुष्पा भाउ सिनुलाई लिन आएको हुन्छ, किनभने आज चाहिँ सिनुको बिहे थियो। जब पुष्पा सिनुलाई लान खोज्छ तब तर त्यहाँका पुलिस इन्सपेक्टरले भने अब लान गाह्रो छ, नियम हेरिसक पुष्पा भनेर चाहिँ लान दिँदैनन्। तर भने पुष्पा आज सिनुको बिहे छ, म सिनुलाई मात्र लिएर जान्छु भनेर सिनुलाई जेलबाट निकाल्छन्। जब पुष्पा चाहिँ सिनुलाई घर लान खोज्छन् तब उनी सिनुको शरीरमा चोटको निशान देख्छन्। पुष्पा सबै मजदुरको शरीरमा एक एक गरेर हेर्न थाल्छ र उसले सबैको शरीरमा चाहिँ चोटपटक देख्छ। एकजना मजदुरको हातमा त झन् गोली नै लागेको थियो। पुष्पालाई त्यो सब देखेर धेरै दुःख लाग्छ र ऊ एकदम रिसाउँछ र पुलिसहरूलाई भन्छ, पुष्पा भाउको मजदुरलाई पिट्नु भनेको पुष्पालाई पिट्नु हो भन्छ र उसले चाहिँ सबै मजदुरलाई लैजान्छु भन्छ। पुष्पाको कुरा सुनेर त्यस थानाको इन्सपेक्टरले भन्छ, हेर पुष्पा भाउ, तिमीले अब सबै मजदुरहरूलाई लग्यो भने चाहिँ हाम्रो जागिर जान्छ। त्यो सुनेर पुष्पा भाउ, आजबाट तिमीहरू सबैको रिटायरमेन्ट हो, तिमीहरूले आजदेखि रिटायरमेन्ट पाउनलाई कति वर्ष बाँकी छ, तिमीहरूले महिनाको वर्षको कति कमाउँछौ त्यो सब हिसाब गर, आज तिमीहरूको रिटायरमेन्ट डे हो भनेर चाहिँ उसले चाहिँ सबै पुलिस स्टेसनमा भएका सबै पुलिसहरूलाई चाहिँ पैसा दिन्छ। उनीहरूले पाउने घुस पनि एड गरेर चाहिँ उसले त्यतिसम्मको पैसा दिन्छ र त्यहाँका सबै पुलिसहरूले चाहिँ जब छोडिदिन्छन् र पुष्पाका सबै मजदुरहरूलाई छोडिदिन्छन् र आफू पैसा लिएर घर जान्छन्। पुष्पा सबै मजदुरलाई लगेको केही बेरमा चाहिँ शेखावत चाहिँ पुलिस स्टेसन आइपुग्छ। ऊ पुलिस स्टेसनमा आएर हेर्छ, उसले एउटा मजदुरलाई पनि देख्दैन। त्यो देखेर शेखावत सम्झिन्छ कि पक्कै यो पुष्पाकै काम हुनुपर्छ भनेर। पुष्पा भने सिनुलाई लिएर चाहिँ बिहेको मण्डपमा पुग्छ। उनीहरूको धुमधामसँग बिहे हुन्छ। अर्को दिन बिहान चाहिँ पुष्पालाई सियामसँग मिल्न जानु थियो। पुष्पा तयार हुँदै गर्छ तब श्रीवल्लीको इन्ट्री हुन्छ। श्रीवल्ली आएर पुष्पालाई सियामसँग फोटो खिचेर ल्याउन भन्छन्, किनभने श्रीवल्ली सियाम र पुष्पाको फोटो चाहिँ लिभिङ रुममा राखेर सबैलाई देखाउन चाहन्थिन् कि उसको श्रीमान चाहिँ सियामसँग उठ्ने बस्ने गर्छ भनेर। पुष्पा सियामलाई भेट्न जान्छ, जहाँ नाइडु पनि थियो। नाइडु र पुष्पा सियामलाई भेट्छन्, जहाँ नाइडु सियामलाई भन्छ उनीहरूको पार्टीको सबै फन्ड चाहिँ पुष्पाले दिन्छ भनेर। सियाम पनि पुष्पासँग कुरा गर्छ। जब पुष्पा सियामसँग फोटो खिच्ने भन्छ तब सियाम फोटो लिन मान्दैन र भन्छ पुष्पा जस्तो स्मगलरसँग फोटो लियो भने बदनामी हुन्छ भन्छ। तर पुष्पा भन्छ मलाई मेरो श्रीमतीले चाहिँ सियामसँग फोटो खिचेर आउनु भनेकी छ भन्छ। पुष्पाको कुरा सुनेर सियाम हाँस्दै भन्छ, यदि तिमीले यसरी नै श्रीमतीको सबै भनेको मान्दै गयौ भने तिमी बर्बाद हुन्छौ। सियामको कुरा सुनेर पुष्पा चुपचाप बाहिर निस्किन्छ। नाइडु भने पुष्पा चुपचाप लाएर बाहिर आएको देखेर अचम्म पर्छ। पुष्पा नाइडुलाई सोध्छ, यदि तिमी सियाम बन्यौ भने मसँग फोटो लिन्छौ भनेर सोध्छ। नाइडु भन्छ, लिइहाल्छु नि, त्यसमा ठुलो कुरा नै के छ र। तब पुष्पा नाइडुलाई भन्छ, तिमी सियाम बन। त्यो कुरा सुनेर चाहिँ नाइडु सक र सरप्राइज हुन्छ, किनभने ऊ कुनै मिनिस्ट्रीको लागि चाहिँ सियामलाई भेट्न आएको थियो। नाइडु भन्छ, सियाम बन्नलाई त्यति सजिलो छैन पुष्पा, 100 करोड जति चाहिन्छ भन्छ। जो सुनेर पुष्पा भन्छ, म तिमीलाई 500 करोड दिन्छु। त्यसपछि पुष्पा नाइडुसँग फोटो खिच्छ र फोटोग्राफरलाई भन्छ, यो 24 तारिकमा मलाई फोटो फ्रेम बनाएर चाहिँ मलाई गिफ्ट दिनु भन्छ। पुष्पा इन्टरभ्युअरलाई भन्छ, सियाम साहेबले अहिले फोटो खिचाउनु भएन, तर उहाँ 24 तारिकमा मेरो घर आफै आएर फोटो खिचाउनुहुन्छ र नाइडु चाहिँ अब हाम्रो अग्लो सियाम हुनुहुन्छ भन्छ। नाइडु पुष्पालाई यति धेरै पैसा कहाँबाट ल्याउँछस् भनेर सोध्छ। पुष्पा भन्छ, आजसम्म मैले इन्डियाभित्र मात्रै डिल गरेको छु, तर अब म बाहिर कन्ट्रीसँग पनि आफै डिल गर्छु भन्छ। पुष्पा केही दिन पछि मालदिप्स जान्छ। पुष्पा मिटिङ राख्छ जहाँ त्यस व्यक्तिलाई चाहिँ 2000 टन माल चाहिएको थियो। पुष्पा चाहिँ त्यस व्यक्तिलाई 2000 टन माल दिन्छु तर मलाई चाहिँ 500 करोड चाहिन्छ भन्छ र उनीहरूकोमा चाहिँ डिल फाइनल हुन्छ, जहाँ चाहिँ एक टनको चाहिँ 2.5 करोड चाहिँ पुष्पालाई पाउने भएको थियो। पुष्पा फर्किँदा त्यस व्यक्तिको हेलिकप्टर लिएर जान्छ। पुष्पा घर पुग्छ र सबै डिलरलाई बोलाउँछ र भन्छ। पुष्पाले भन्छ, मलाई 2000 टन काठ चाहिएको छ रातो चन्दनको भन्छ। पुष्पाको कुरा सुनेर चाहिँ सबै डिलरले हुन्छ भनेर आफ्नो काममा लाग्न थाल्छन्, किनभने उनीहरूले पनि त्यस बापत मोटो रकम पाउने थिए। त्यही बेला श्रीवल्ली चाहिँ खाना बनाएर पुष्पालाई चखाउन आइपुग्छिन्, जहाँ चाहिँ पुष्पाको डिलरहरूसँग मिटिङ भइरहेको थियो। पुष्पा सबैको अगाडि खानामा नुन बढी छ भन्छ। त्यो सुनेर श्रीवल्ली रिसाउँछिन् र खाना सबै फालिदिन्छन्। पुष्पा श्रीवल्लीलाई फकाउन जान्छ। अर्को सिनमा देखाइन्छ जहाँ चाहिँ सिनाको वाइफ चाहिँ सिकावतलाई भेट्न आउँछिन् र भन्छिन्, तिमी नामर्द हौ, यदि तिमी मर्द हुन्थ्यौ भने यहाँ पुष्पाको राज चल्दैन थियो भन्छिन्। उनी भन्छिन्, पुष्पालाई ठुलो अर्डर मिलेको जस्तो छ, त्यही भएर सारा डिलरहरू धमाधम काम गरिरहेका छन्, त्यो रोक्न सिकावत तिमी अब केही गर भन्छिन् र त्यहाँबाट निस्किन्छन्। सिकावत भने एक डिलरलाई रोक्छ र उसको सबै माल लिन्छ र त्यस डिलरलाई चाहिँ मारिदिन्छ। ऊ यो देखाउन चाहन्थ्यो कि यदि डिलरहरूले पुष्पाको साथ दिए भने उनीहरूको पनि ज्यान खतरामा हुन सक्छ भनेर चाहिँ देखाउनलाई चाहिँ सिखावतले चाहिँ त्यस डिलरलाई मारेको थियो। त्यस डिलरको मृत्युपछि सबै डिलरहरू चाहिँ डराउन थाल्छन् र नाइडुसँग कुरा गर्छन्। नाइडु भने सबै डिलरलाई पुष्पा र सिखावतको बीचमा चाहिँ सुल्ला गर्छु भनेर चाहिँ उसले सबैलाई भन्छ। नाइडु सिखावतलाई भेट्न जान्छ र भन्छ, म तिमीलाई 10 करोड दिन्छु, तिमी यो सब बन्द गर भन्छ। जसको जवाफमा सिखावत भन्छ, पुष्पाले मलाई नाङ्गै गराएको थियो, म तपाईँलाई नाङ्गै हुनु भने के तपाईँ नाङ्गै बन्नुहुन्छ भन्छ। नाइडु तब ढोका बन्द गर्छ र नाङ्गै हुन्छ। उसले आफ्नो सबै लुगा फुकाल्छ र भन्छ, म यस्तै नाङ्गै हुँदै पोलिटिक्समा छिरेको हो। र सिखावतलाई चाहिँ पुष्पाको दुश्मनी खतम गर भन्छ। सिखावत यदि पुष्पाले मलाई माफी माग्यो भने सबैको अगाडि म हाम्रो दुश्मनी भुल्न तयार छु भन्छ। सिखावतको कुरा सुनेर नाइडु भन्छ, म पुष्पासँग कुरा गर्छु, पुष्पाले तिमीसँग अवश्य माफी माग्नेछ र सबैको अगाडि माग्नेछ भनेर नाइडु चाहिँ पुलिस स्टेसनबाट निस्किन्छ। नाइडु एउटा ठुलो पार्टी अरेन्ज गर्छ जहाँ पुष्पा र उसले सिखावतलाई नि बोलाएको थियो र नाइडु चाहिँ त्यही पार्टीमा चाहिँ पुष्पालाई सिखावतसँग सरी भन्न लगाउँछ। पुष्पा धेरै ड्रिङ्क्स गर्छ किनभने ऊ के गरौँ के गरौँ, म सरी भनौँ कि नभनौँ भनेर ऊ एकदम दोधारमा परेको थियो। सबै पुष्पालाई सम्झाउन थाल्छन् र पुष्पा पनि तयार हुन्छ र सिखावतसँग माफी माग्छ। सिखावत भने पुष्पाको माफी सुनेर खुसी हुन्छ र ऊ रेकर्ड गरेर लगातार सुनिरहेको हुन्छ। यता भने पुष्पा सिखावतलाई सरी भनेपछि एकदम रिसाउँछ र ऊ त्यहाँबाट निस्किन्छ। पुष्पा भने एकदम धेरै नमजा मानिरहेको थियो र आफूले चाहिँ गल्ती गरेको जस्तो चाहिँ उसले महसुस गरिरहेको थियो। पुष्पालाई लाग्छ कि उसले माफी मागेर चाहिँ अब सबैको मनमा चाहिँ पुष्पाको डर कम भयो भन्ने चाहिँ पुष्पालाई फिल भइरहेको हुन्छ। त्यही भएर पुष्पा चाहिँ गाडी घुमाएर फेरि त्यस पार्टीमा फर्किन्छ र सिखावतलाई चाहिँ स्विमिङ पुलमा खसालिदिन्छ र त्यस स्विमिङ पुलमा पुष्पाले पिसाब फेरिदिन्छ। सिखावतलाई पुलिसहरूले सबैले स्विमिङ पुलबाट बाहिर निकाल्छन् र सफा गर्छन्। सिखावत पुष्पाले ऊमाथि सुसु गरेको देखेर धेरै रिसाउँछ। सिखावत पुष्पाले चाहिँ ऊमाथि सुसु गरेको देखेर एकदम धेरै रिसाउँछ र पुष्पामाथि चाहिँ प्रहार गर्न खोज्छ, उसले गोली चलाउन खोज्छ, तर सबैले रोक्छन् सिखावतलाई। पुष्पा एकदम रिसको झोकमा थियो, त्यही भएर उसले सिखावतलाई चाहिँ च्यालेन्ज गर्छ र उसले भन्छ, मैले 2000 टन रातो चन्दनको काठ कन्टेनर चाहिँ मन्डे पठाउँदैछु, यदि तँसँग दम छ भने त मर्दको छोरा होस् भने मलाई रोकेर देखा। सिखावतलाई भन्छ, यदि तैँले मेरो एउटा काठ मात्र समातिस् भने म तँलाई मेरो सबै काठको सुम्पिन्छु र म यो सबै छोडेर फेरि मजदुरीमा लाग्छु, यदि तँसँग दम छ भने मलाई रोकेर मात्र देखा भन्छ। सोमबारको दिन आउँछ। त्यसपछि सिखावत भने सबैतिर ब्रिजहरूमा चाहिँ नाकाबन्दी गर्छ ताकि पुष्पाको माल बाहिर नजाओस् भनेर। धेरै बेरसम्म उनीहरूले कुरिरहेका थिए, तर भने त्यहाँ कन्टेनरको ट्रक आइपुग्दैन। तब सिखावत चाहिँ ब्रिज भन्दा तल खोलामा हेर्छ, त्यहाँ पानी देख्दैन र उसले चाहिँ आफ्नो साथीलाई सोध्छ किन यो खोलामा चाहिँ पानी छैन भनेर। तब उसको साथी भन्छ यो सुक्खा यामको सिजन हो, खोला नाला सुकेको छ अहिले भन्छ। सिखावत पुष्पाको प्लान बुझ्छ। त्यसपछि सिखावत भने त्यहाँबाट हतपत निस्केर सबैलाई चाहिँ खोलातिर लाग्नु भन्छ। पुष्पाको माल खोलाको बाटो लाँदै थिए उसका मजदुर साथीहरूले।
शेखावत भने सबै पुलिसलाई गाडीलाई चाहिँ अलग अलग बाटो गएर रोक्न आदेश दिन्छ। तर भने कहिले ट्रकले त कहिले जङ्गली हात्तीले चाहिँ पुलिसको गाडीलाई बाटो रोक्न सफल हुन्छन्, किनभने यो सब पुष्पाको प्लान थियो। शेखावत जसो तसो गरेर ऊ बीचको बाटो हुँदै जान्छ। तब शेखावत एउटा बेलगाडाको झुन्ड देख्छ। शेखावत सबै बेलगाडालाई रोक्छ र सबै कन्टेनरमा हमला गर्छ। पुष्पाको साथी पुष्पालाई फोन गर्छ र शेखावतले चाहिँ बाटो ब्लक गरेको भन्छ र उसले चाहिँ गोली चलाइरहेको छ भन्छ। तब पुष्पा सबै ट्रक ड्राइभरहरूलाई चाहिँ त्यहाँबाट हाम फाल्नु, किनभने मलाई तिमीहरूको ज्यान ठुलो हो, त्यो माल होइन भन्छ। पुष्पाको कुरा सुनेर सबै ड्राइभरहरूले चाहिँ गाडी त्यहीँ छोड्छन् र त्यहाँबाट आफ्नो ज्यान बचाएर भाग्छन्। शेखावत सबै माल कब्जा गर्न पाएकोमा एकदम धेरै खुसी थियो, किनभने पुष्पाले उसलाई च्यालेन्ज दिएको थियो, यदि तैँले एउटा मात्र काठ समातिस् भने म मजदुर हुन्छु भनेर। तर शेखावतले सबै उसको काठहरू चाहिँ कब्जा गरिसकेको थियो, त्यही भएर शेखावत धेरै खुसी थियो। शेखावत तब मिडियालाई बोलाउँछ र भन्छ उसले चाहिँ कसरी स्मग्लिङको माल समायो भनेर। तब त्यहाँ चाहिँ शेरू आइपुग्छ र शेखावतलाई भन्छ, यो रातो चन्दनको काठ होइन, यो काठ बाहिर रातो थियो जुन चाहिँ उनीहरूले पेन्ट गरेका भने भित्र नर्मल काठ थियो। तब शेखावतलाई खबर मिल्छ कि पुष्पाको माल बोर्डर क्रस गरिसक्यो। त्यो सुनेर शेखावत सोध्छ कि आखिर पुष्पाले बोर्डर क्रस कसरी गरायो। तब हामी थाहा पाउँछौँ कि पुष्पाले त्यस रातो चन्दनको काठको रथ बनाएको थियो, जुन चाहिँ त्यही बेलगाडा थियो जुन रोकेर शेखावतले चाहिँ त्यस कन्टेनरको ट्रकमाथि हमला गरेको थियो। तब शेखावत एक बेलगाडा भेट्छ जुनमा चाहिँ रातो चन्दनको काठ थियो। पुष्पा त्यहाँ आइपुग्छ र भन्छ, आखिर तैँले हारिस् होइन, तैँले मेरो माल समाउन सकेनस् भनेर चाहिँ शेखावतलाई जिस्काउन थाल्छ। तब शेखावत भन्छ, तेरो एउटा बेलगाडा मलाई मिलिसक्यो भयो। तब पुष्पा भन्छ, म फायर होइन, म वाइल्ड फायर हो भन्न साथ त्यस बेलगाडा पड्केर खरानी हुन्छ। गाउँमा ठुलो पूजा भइरहेको थियो र त्यही बेला थाहा हुन्छ कि श्रीवल्ली चाहिँ प्रेग्नेन्ट भएकी थिइन् भनेर। त्यो सुनेर पुष्पा र पुष्पाको आमा दुवै धेरै खुसी थिए र गाउँका मान्छेहरू पनि सबै खुसी थिए। तब पुष्पा चाहिँ साडी लगाएर देवी भगवानको अगाडि नाच्न थाल्छ, किनभने पुष्पा चाहिँ छोरी चाहन्थ्यो। तब श्रीवल्ली भन्छन्, छोरा होस् या छोरी के फरक पर्छ र पुष्पा भन्छ, छोरा भयो भने म छोरालाई खानदानको नाम दिन पाउँदिन, किनभने पुष्पाको सरनेम थिएन र छोरी भयो भने बिहेपछि विवाहपछि चाहिँ उसको खानदानको नाम जोडिन्छ भनेर पुष्पा छोरी चाहन्थ्यो। तब पुष्पा देख्छ दाईको छोरीलाई केही केटाहरूले चाहिँ केटीको लुगा लगाएर जिस्काइरहेका थिए, नराम्रोसँग छोइरहेका थिए। त्यो देखेर पुष्पा सबै केटाहरूलाई पिट्न थाल्छ। तब त्यहाँ पुष्पाको दाई आइपुग्छन् र पुष्पालाई सुनाउन थाल्छन्, फेरि अब अरूको अगाडि मद्दत गरे जस्तो देखाउन थालिस् होइन, फेरि तेरो नाटक सुरु भयो होइन। जुन सुनेर श्रीवल्ली रिसाउँछिन् र पुष्पाको दाईलाई एक झापड हानेर पुष्पाको तारिफ गर्न थाल्छिन्। पुष्पा भने आफ्नो दाईको कुरा सुनेर एकदम हर्ट भएको थियो। यता शेखावत शेरू र उसको पत्नी श्यामलाई भेट्न जान्छन् र तिम्रो कुर्सी खतरामा छ, यदि पुष्पाले त्यो 2000 टन बोर्डर क्रस गर्यो भने त्यो पैसा चाहिँ ले उसले नाइडुलाई श्याम बनाउँछ भन्छन्। उनीहरू श्यामलाई भन्छन् पुष्पालाई तपाईँले जसरी समाउनु पर्छ भन्छन्। शेखावत श्यामलाई भन्छ पुष्पाको माल रामेश्वरम कट्नेवाला छ, यदि मलाई पर्मिसन मिल्यो भने म त्यो माल रामेश्वरममा पक्रिन्छु। श्याम भने शेखावतलाई पर्मिसन दिन्छ। ती 2000 टन रातो चन्दनको काठ रामेश्वरम हुँदै श्रीलङ्का जाँदै थियो, किनभने रामेश्वरमबाट श्रीलङ्का 18 किलोमिटर मात्र टाढा थियो। शेखावत रामेश्वरम त पुग्छ, तर उसले रातो चन्दनको काठ रोक्न सक्दैन, किनभने ती सबै चाहिँ सिपको मुनिबाट लाँदै थिए। शेखावत उनीहरू पछि पनि लाग्छ, तर माल बोर्डर क्रस गर्छ र ऊ शेखावत चाहिँ श्रीलङ्काको बोर्डर पार गर्न पाउँदैन र शेखावत हार मानेर फर्किन्छ। यता भने पुष्पालाई 500 करोड नोट आउँछ माल पुगेपछि। ती सब पैसा देखेर पुष्पा धेरै खुसी हुन्छ र उसले चाहिँ त्यो सबै पैसा सोफामा हालेर एमएलए को घर पठाउँछ, किनभने पुष्पाले सबै एमएलएलाई किनेको थियो। भंवर सिंह शेखावत एकदम टेन्सनमा आउँछ, किनभने उसको हातमा अब केही थिएन, न उसको सरकार थियो, अब उसलाई ट्रान्सफर हुनबाट कोही रोक्नेवाला थिएन। भंवर सिंह शेखावत कब्जा गरेको काठको थुप्रोमा आगो लगाइदिन्छ र उसले एकदम धेरै रक्सी पिएको थियो, त्यही भएर ऊ पनि त्यहीँ बस्छ र त्यहाँ एउटा ठुलो ब्लास्ट हुन्छ र भंवर शेखावतको मृत्यु हुन्छ। तर उसको डेथ बडी भने देखाएको छैन, न ऊ मरेको भनिएको छ। केही दिन पछिको सिन देखाइन्छ जहाँ चाहिँ सियाम फेरिएको थियो, नाइडु सियाम बनेका थिए। पुष्पाले पहिले भनेको थियो 24 डिसेम्बरमा सियाम मेरो घर आउँदा फोटो नि खिचाउनुहुन्छ र खाना पनि खाएर जानुहुन्छ भनेर। त्यस्तै नाइडु सियाम बन्छ र पुष्पाको घर खाना खान आउँछ। नाइडु फोटो खिचेर श्रीवल्लीलाई भन्छ, म तिम्रो कारण नै सियाम बनेको हो। पुष्पाले किन 24 तारिक नै चुनेको थियो भने किनभने श्रीवल्लीको बर्थडे चाहिँ 24 तारिकमा थियो, त्यही भएर पुष्पा चाहिँ सियामको र पुष्पाको फोटो श्रीवल्लीलाई चाहिँ गिफ्ट दिन चाहन्थ्यो। र यता शेखावतको हार र सियाम नाइडु भएका कारण त्यस रात उनीहरू एउटा ठुलो पार्टी गर्छन् र एकदम इन्जोय गरेर सेलिब्रेट गर्छन्। नाइडु सियाम भए पनि त्यहाँ चाहिँ पुष्पाको राज चल्ने गर्थ्यो। एक दिन भने पुष्पाको भाउजू यानि कि मुरलीको श्रीमती चाहिँ पुष्पाको घर आउँछिन् र उनको छोरी कावेरी चाहिँ किडन्याप भयो भनेर रुन थाल्छिन् र भन्छिन् 2 करोड मागेका छन्, यदि हामीले 2 करोड दिनौँ भने चाहिँ कावेरीलाई उनीहरूलाई मार्छु भनेर धम्की दिएका छन् भन्छ। यो सुनेर पुष्पा पहिले न्युज च्यानलमा जान्छ र लाइभ आएर भन्छ, मेरो भान्जीलाई यदि केही भयो भने म तिमीहरूलाई रब्बा रब्बा गरेर मार्छु र सिर्फ 1 घण्टा छ, यदि 1 घण्टामा मेरो भान्जी छोड्यो भने म तिमीहरूको ज्यान बक्स दिन्छु। तर यहाँ एउटा कुरा थाहा हुन्छ कि कावेरीलाई किडन्याप गर्ने चाहिँ सेन्ट्रल मिनिस्टरको भतिज थियो। त्यसैले सेन्ट्रल मिनिस्टर चाहिँ नाइडुलाई भनेर पुष्पालाई फोन गर्न लाउँछ र त्यो केस यतिकै छोड्ने र सेन्ट्रल मिनिस्टरको भान्जालाई केही नगर्ने भन्छ। नाइडुको कुरा सुनेर पुष्पा एकदम धेरै रिसाउँछ र भन्छ, मलाई त्यो केही थाहा छैन, सेन्ट्रल मिनिस्टर नि भाडमा जाऊ, सियाम पनि भाडमा जाऊ, मलाई कोहीसँग पनि केही लिन देन छैन भन्छ। सेन्ट्रल मिनिस्टरको भतिज पुष्पालाई 10 करोड लिएर एक्लै ऊ बसेको लोकेसनमा बोलाउँछ। पुष्पा हेलिकप्टरमा बसेर त्यहाँ पुग्छ र सबै पैसा 10 करोड पैसा फालिदिन्छ र ऊ फायर गन चलाउन थाल्छ। सेन्ट्रल मिनिस्टरको भतिज भन्छ, तिम्रो भतिजीको टाउकोमा पनि गन छ, त्यसैले चुपचाप लाएर त्यो बन्दुक मलाई देऊ भन्छ र उनीहरू सबै मिलेर पुष्पालाई पिट्न थाल्छन्। पुष्पाको हात खुट्टा बाँधिदिन्छन्। त्यसपछि उनीहरू कावेरीमाथि पनि जबरजस्ती हात हाल्न खोज्छन्। त्यो देखेर पुष्पालाई एकदम रिस उठ्छ र ऊ मुखबाट काट्न थाल्छ। उसले डोरी चुडाल्छ र त्यहाँ भयङ्कर फाइट हुन्छ। सेन्ट्रल मिनिस्टरको भाइ पनि आफ्नो छोरालाई बचाउन त्यस ठाउँमा आइपुग्छ, तर त्यही बेला पुष्पाले सेन्ट्रल मिनिस्टरको भतिजलाई मारिदिन्छ। सेन्ट्रल मिनिस्टरको भतिज मरेपछि उस सेन्ट्रल मिनिस्टरको भाइ रिसाउँछ र केटीलाई मार्न खोज्छ, तर केटीलाई बचाउँछ पुष्पाले र सेन्ट्रल मिनिस्टरको भाइलाई पनि मारिदिन्छ। त्यहाँ सेन्ट्रल मिनिस्टरको भाइ र भतिज दुवैको मृत्यु हुन्छ। सेन्ट्रल मिनिस्टर आफ्नो भाइ र भतिजको मृत्यु भएको सुनेर रिसले पागल हुन्छ। केही दिनपछि मुरली पुष्पाको घर पुग्छ र भन्छ, कावेरीको बिहेको निम्ता दिन आएको। कावेरीले पुष्पा बाउ बिहेमा आउनु भएन भने म मण्डपमा बस्दिनँ र बिहे पनि गर्दिनँ भनेकी छ र मलाई माफ गरिदिनुहोस् भनेर मुरलीले आफू माफी मागेर कार्ड त्यहीँ छोडेर जान्छ। मुरली गएपछि श्रीवल्ली पुष्पालाई भन्छिन्, कार्डमा तिम्रो आमाको र मेरो पनि नाम छ। यो सुनेर पुष्पा एकदम इमोसनल हुन्छ। पुष्पा र पुष्पाको फ्यामिली मुरलीको बिहेमा जान्छन्। तिनीहरू सबैले एकअर्कालाई माफ गरेर अगाडि बढेका थिए। अब चाहिँ उनीहरू सबैले एकअर्कालाई माफ गर्छन् र अगाडि बढ्छन्। यता भने सेन्ट्रल मिनिस्टरको घरमा मातम छाएको थियो, किनभने मिनिस्टरको भाइ र छोरा मरेका थिए। त्यही बेला एउटा मान्छे हातमा पार्सल लिएर मिनिस्टरलाई दिन आउँछ। तब एक व्यक्तिले त्यस मान्छेलाई पहाडबाट खसालेर ब्लास्ट गरिदिन्छ र मुभी यहीँ सकिन्छ।